안녕하세요। हामीले आज बेसिक विकली टेस्ट अन्तर्गत च्याप्टर 1 देखि च्याप्टर 5 सम्मको एक्जाम गरेका थियौँ है। यो चाहिँ बेसिक क्वेसन हो, जो भर्खर ग्रामर पढ्दै हुनुहुन्छ र अलिअलि बुकको कुराहरू पनि पढ्दै हुनुहुन्छ उहाँहरूको लागि भनेर तयार गरेको क्वेसन हो। यो चाहिँ हामीले basic question, basic weekly test भनेर भनेको छौँ। यो चाहिँ भर्खर भर्खर ग्रामर मिनिङ सकेर ग्रामरहरू भर्खर पढ्दै गर्नुभएको साथीहरूलाई चाहिँ त्यो ग्रामरसँग रिलेटेड र हल्का मोडेलसँग रिलेटेड खालको क्वेसनहरूको एउटा सेट क्वेसन एक्जाम गरेका थियौँ। त्यसको चाहिँ म आज सल्भिङ गर्दैछु है त। यहाँ के लेखेको छ भने थाम थाना वा ख्वान्गे इनुन गसुन मोसमिका भनेको छ। थाम थाना भनेको दिएको शब्दसँग ख्वान्गे इनुन भनेको सम्बन्धित कुरा चाहिँ के हो भनेको छ। थाना भने यहाँ दिएको छ नाई भनेको छ है। नाई भनेको के हो भन्नु भने नाई भनेको उमेर हो। अब यो उमेर भन्ने शब्दसँग कुन चाहिँ शब्द सम्बन्धित छ भनेर हामीलाई खोज भनेको छ। हाङ्गुक भनेको कोरिया भयो, अनि यजा भनेको केटी भयो, यो सुमुलसे भनेको छ नि, यो सेले चाहिँ उमेर जनाउँछ। सुमुलसे नाई भन्नु र सुमुलसे भन्नु एउटै भयो, र नोङ्बु भनेको चाहिँ किसान भयो है, किसान। यसरी यो नाईसँग सम्बन्धित शब्द चाहिँ के भयो त भने सुमुलसे भयो है। अनि तपाईँको फिनखाने थुरगाल खाजाङ आल्माजुन गसल खोरो सिप्सियो भनेको छ। फिनखाने भनेको खाली ठाउँमा जाने, सबैभन्दा मिल्ने कुरो छान्नुहोस् भनेको छ। खुकचक भनेको छ यहाँ, खुकचक भनेको चाहिँ राष्ट्र हो है। अब राष्ट्रियता होइन, राष्ट्रियता भनौँ न, राष्ट्रियता। खुकचक भनेको राष्ट्रियता, कुन देशको मान्छे हो भनेर भनिन्छ नि त्यस्तो अवस्थामा। मोजा भनेको टोपी भयो, छिङ्गु भनेको साथी भयो, थेगोक भनेको थाइल्यान्ड, सुल्जा भनेको प्राविधिक भयो होइन। ल अब केसँग सम्बन्धित छ खुकचक चाहिँ, केसँग सम्बन्धित छ त? खुकचक चाहिँ थेगुकसँग सम्बन्धित छ है। यो हामीले ख्वान्गे नुन है, ख्वान्गे नुन चाहिँ यो भयो। यो चाहिँ फिनखाने थुरगाल खाजाङ भनेको चाहिँ सम्बन्धित खुकचकमा चाहिँ के लेख्ने त? थेगुक लेख्ने है त। ख्वान्गे नुन लेख्न मिल्छ, यो ख्वान्गेमा पनि थेगुक लेख्न मिल्छ, तर अहिले चाहिँ फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खोरो सिप्सियो छ है। अनि अर्को छ थाम नियोङवा ख्वान्गे नुन खुरिम भनेको छ। नियोङ भनेको योसँग मिल्ने खुरिम भनेको चित्र भनेको है। उइजा इम्निदा भन्ने वर्डसँग सम्बन्धित खुरिम भन्ने चित्र छान्नुहोस् भनेको छ। अब यो के भयो त भन्नु भने यो खुदु भयो है, यो के भयो उसान भयो, यो के भयो यो उइजा भयो हैन, अनि यो के भयो छाङमुन भयो हो। अब हामीले के भन्नुपर्छ, उइजा भनेको के हो त? यो कुर्सीसँग सम्बन्धित छ, त्यही भएर थाम नियोङवा ख्वान्गे इन्नुन भनेको सम्बन्धित चित्र चाहिँ उइजा है। अर्को 4 नम्बरमा त्यही छ, थाम नियोङवा ख्वान्गे नुन खुरिमुल खोरो सिप्सियो भन्छ। ख्वान्गे इन्नुन भनेको सम्बन्धित चित्र छान्नुहोस् भनेको छ। छाजङ्ग इम्निदा भनेको छ। अब यो के भयो, यो छेक भयो, यो एनफिल भयो, यो तपाईँको खाउई भयो, र यो चाहिँ छाजङ्ग हो। छाजङ्ग के भयो त? यो छाजङ्ग भयो है। थाम नियोङवा ख्वान्गे नुन खुरिमुल खोरो सिप्सियो छाजङ्गको छाजङ्ग साइकल भयो। अनि थाम थानावा ख्वान्गे नुन गसुन, यो ख्वाइल भनेको छ नि, ख्वाइल भनेको के हो? फलफुल भयो है। फलफुलसँग सम्बन्धित कुरा के छ भने योइल भनेको बार, सुबाक भनेको खरबुजा, नारा भनेको देश, ओत भनेको कपडा। अब केसँग सम्बन्धित छ ख्वाइल भन्ने कुरा, केसँग सम्बन्धित छ त? ख्वाइल भन्ने कुरा चाहिँ सुबाकसँग सम्बन्धित छ है, सुबाक यो भयो। अब अर्को जाउँ, यो पनि मैले तपाईँहरूलाई ग्रामर पढ्दा पढ्दा नै यस्ता कुरा पनि मैले सिकाएको थिएँ, त्यही भएर यो पनि क्वेसनमा आएको छ। हेर्नुहोस् त, यहाँ के भन्छ, थाम खुरुल इल्को नियोङवा खाथन गसोल खोरो सिप्सियो भनेको छ। यो कुरा पढ्नुहोस् र योसँग सम्बन्धित मिल्ने कुरा खाथन गसुन भनेको छ नि, मिल्ने कुरा के छ यो अप्सनमा, त्यो कुरा छान्नुहोस् भनेको छ है। अब यो बुझाउँछु तपाईँलाई म। वेगुगिन दुङरोकजुङ भनेको विदेशी आइडी कार्ड, वेगुगिन भनेको विदेशी, दुङरोक भनेको दर्ता, जुङ भनेको कार्ड, विदेशी दर्ता कार्ड भयो। अनि वेगुइन दुङरोक बनो भनेको छ नि, वेगुइन दुङरोक बनो भनेको विदेशी दर्ता नम्बर। यो नम्बर चाहिँ कसरी थाहा पाउनुपर्छ, थाहा पाउनुहुन्छ तपाईँले भने अगाडि यो खु खु खोङ छिल खोङ छिल अनि युग लेखेको छ नि, यो अगाडिको नम्बर भनेको चाहिँ डेट अफ बर्थ हुन्छ क्या, यो व्यक्तिको डेट अफ बर्थ हुन्छ। अब यो 99 भनेको चाहिँ अगाडि 1999 भन्न खोजेको होला, अनि 7 महिनाको 7 गते भनेको भने छन खुबे खुसी खुन्यन, छन खुबे खुसी खुनेन 1999, न्यन भनेको वर्ष, छिरोल भनेको 7 महिना, छिरिल भनेको 7 गते। यो 1999 वर्षको 7 महिनाको 7 गते चाहिँ जन्मेको रहेछ, यसको डेट अफ बर्थ यो रहेछ। अनि 6 पछि डट डट दिएको नम्बर चाहिँ सिस्टमले दिएको नम्बर हो, त्यो चाहिँ कम्प्युटरले उनीहरूको इमिग्रेसन सिस्टमले दिने नम्बर हो। अब हामीले यो आइडी कार्ड हेरेर यो मान्छेको डेट अफ बर्थ पत्ता लगाउन सकिन्छ। यो आइडी कार्ड हेरेर उसको डेट अफ बर्थ कसरी पत्ता लगाइन्छ भने अगाडिको नम्बर चाहिँ वर्ष हुन्छ, साल हुन्छ, छन खोपे खुसी खुन्यान भयो। अनि यो 7 महिना 7 गते भनेको छिरोल छिरिल भनेको 7 महिनाको 7 गते हो। यो मान्छेको जन्मदिन कहिले हो भनेर सोध्यो भने हामीले 7 महिना 7 गते जहाँ लेखाएको छ त्यहाँ टिक गर्ने। सङमेङ भनेको नाम भयो है, सङमेङ भनेको के हो? नाम। हुइयन छ, हुइयन भनेको उसको नाम भयो। अनि खुक्का, खुक्का भने देश है, कुन देशको मान्छे हो? राष्ट्र है। खुक्का भने देश, कुन देशको मान्छे हो त? भियतनामको मान्छे हो। अनि छेरु छागेक भनेको छ, छेरु छागेक भनेको भिसाको क्याटेगोरी, भिसा बसाइको वैधानिक बसाइ हुन्छ, अर्काको देशमा गएर बसिन्छ नि, हो त्यो बेला चाहिँ हामीले कुनै एउटा योग्यता भनेको भिसा लिएर बस्नुपर्छ। हो उसको बसाइको योग्यता के छ, कुन भिसाले ऊ बसेको छ भन्नुलाई भने बिजनमुन छुयब अप भनेको छ। बिजनमुन छुयब भनेको अदक्ष कामदार भनेको स्किल नभएको लेबर कामदार है, त्यो भनेको E9 visa हो। E9 visa भने जुन हामी अहिले पढेर कोरिया जान तयार गरेछौँ, यो चाहिँ E9 भिसाबाट हामी जाँदैछौँ, त्यसलाई भन्छ अदक्ष कामदार भनेको बिना स्किलको लेबर कामदार। अनि फाल्गु बिल्छा भनेको यो कार्ड बनेको डेट कहिले हो भन्नुलाई भने इछन इसिप सानियन ओवल सिभिल 10 गते बनेको होइन, 5 महिनाको 10 गते 2024 को 5 महिना 10 गते बनेको। अनि कहाँबाट बन्यो, कुन इमिग्रेसनबाट बनेको यो भन्नुलाई भने सौल छोरीगुक, सौलको इमिग्रेसन अफिसबाट बन्यो। त्यहाँ चाहिँ वेगुगिन छन्जाङ भनेको छ नि, वेगुन छङजाङ भनेको विदेशी मामिला हेर्ने प्रमुख भन्नु खोजेको, उहाँले चाहिँ यो कार्ड बनाइदिनु भएको भनेको छ है। ल अब हेर्नुहोस् त मिल्ने कुरा, छुङ्गुक साराम इम्दा भनेको छ, छुङ्गुक साराम, यो मान्छे छुङ्गुकको मान्छे हो, भियतनाम होइन, मिल्यो त यो मिलेन। सेङ्गिरुन भनेको जन्मदिन चाहिँ छिरोल छिरिल इम्दै, छिरोल छिरिल मिले मिलेन है, अहिले भर्खर भनेको थिएँ नि मैले होइन, महिना र गते चाहिँ यसरी आइडी कार्डमा लेखेको हुन्छ भनेर 7 महिना 7 गते भयो, एन्सर हुन्छ यो। अनि सिओरे वेगुगिन दोङ्ग्रो फादर सुन्दा, सिओल भनेको 10 महिनामा चाहिँ आइडी कार्ड पाएको भनेको छ, 10 महिनामा पाएको हो, 10 गते पाएको, 5 महिनाको 10 गते पाएको, 10 महिनामा पाएको होइन, यो पनि मिलेन। सौल छोरीको वेगुक इन्छङ एस इल्हामिदा भनेको सौलको इमिग्रेसनको वेगु इन्छङ भनेको चाहिँ विदेशी मामिला केन्द्र, विदेशी मामिला सेक्टरमा चाहिँ काम गर्छ अरे। त्यो विदेशी मामिला सेक्टरले चाहिँ हामीलाई पैसा, हामीलाई यो कार्ड दिएको, हाम्रो दर्ता गरेर हामीलाई कार्ड दिएको, त्यो ठाउँमा यो मान्छेले काम गर्ने होइन। एन्सर कुन मिल्यो त भन्नुलाई भने एन्सर मिल्यो 2 नम्बर। अब अर्को थामजोङ मिचुल छिन बुबुनी मानुन मुन्जाङ कोरुसिप्स्यो भनेको छ, मिल्ने कुरो छान्नुहोस् भनेको छ है। यो चाहिँ अन्डरलाइनमा गरेको कुरा मिल्ने कुरो छान्नुहोस् भनेको छ। यो हामीले ग्रामरमा पढिसकेका छौँ नि त। फाङ सोफा इ अपसयो, फाङ एकमा हेर्नुहोस् त, फाङ ए सोफा इ अपसयो, यो इसयो अपसयो भन्दा अगाडि के लेखेको थियौँ हामीले? नाउनमा फाचिम भई इ, फाचिम नभई गा, अनि के लेखेको थियौँ? इसयो अथवा अपसयो भनेर भनेका थियौँ नि, हो कि न? अब यहाँ सोफामा फाचिम छैन, नभएपछि हामीले सोफा गा लेख्न पर्थ्यो, इ लेखेर मिलेन। थुवान सिनुन खेउसी रे इसयो, खेउसिल भनेको के भयो? ठाउँ भयो, ठाउँको पछाडि ए लाग्छ, त्योभन्दा पछाडि इसयो अपसयो भर लाग्छ, यो मिल्यो, मिल्यो जस्तो छ। अरू पनि हेरौँ है त। छनुन सनसेङनिम गा आनिमिदा, आनियो भनेको छ, आनियो भनेको नो भनेको, नाउनमा फाचिम भई इ, नाउनमा फाचिम नभई गा, अनि आनि एयो लाग्छ। यो फाचिम भएमा, यो फाचिम नभएमा, तर यहाँ फाचिम छ तर यहाँ गा लेखेको छ, यो मिलेन। युसुफ सिनुन छिबे फाबुल मगयो भनेको छ, छिबे फाबुल मगयो, छिब भने घर भयो, ए घर भनेको ठाउँ भयो, ठाउँको पछाडि ए लाग्यो, अनि योभन्दा पछाडि खाँदा ओदा इत्ता भर लाग्नु पर्थ्यो, तर फाबुल मग्दा भनेको एक्सन भर हो, एक्सन भरको अगाडि चाहिँ के लाग्छ हाम्रो? एस लाग्छ, यो पनि मिलेन है। एस भएको भए मिल्थ्यो। अब के के भए मिल्थ्यो भन्नुलाई भने यहाँ इ भएको भए मिल्थ्यो, यहाँ एस भएको भए मिल्थ्यो, अनि यसमा गा भएको भए मिल्थ्यो, तर यसमा अरू भएकोले मिलेन। एन्सर हुन्छ 3 नम्बर। अब 8 नम्बर गरौँ है त। सिनमुनगा इल्गयो भनेको छ, सिनमुनगा इल्गयो, इल्गदा भनेको एक्सन भर्ब हो, सिनमुनगा इल्गयो हुँदैन, एक्सन भर्बभन्दा अगाडि के हुन्छ? उल्टो लाग्छ, सिनमुन उल भए मिल्थ्यो, यो गा लेखेर मिलेन। छन्वारुल यही हो। छनुवा रुल भए मिल्थ्यो, छनुवा उल भएको छ, यो पनि मिलेन, उल भएपछि यो पनि मिलेन। कफी उल मासे हो, अब कफी पछि उल उल त लाग्छ नै, मासे हो पिउनु भयो, तर यहाँ के छ फाचिन भएपछि के लाग्थ्यो? रुल भए मिल्थ्यो, मिलेन। अब टेलिभिजन फायो, टेलिभिजनमा नफाचीमा उल लाग्यो, टेलिभिजन फायो, टिभी हेर्छु, यो मिल्यो है। अब नौको हेर्नुहोस् त, उन्दोङ हायो भनेको छ, हायो हो त, हायो के हुन्छ? हादालाई हेयो भएको भए मिल्थ्यो, यो मिलेन। छुसुरुल मासयो, मासयो मिल्छ, मासिदाबाट होइन, यो मासिदाको भर भयो नि होइन, मासीलाई के गरौँ? मास्यायो भएको भए मिल्थ्यो, मास्यायो भएको भए मिल्थ्यो, मासयो मिलेन। अनि हाक्यो खायो, हाक्यो भने स्कुल ठाउँ हो, ठाउँको पछाडि ए लाग्छ, अनि खाँदा ओदा यता उता भर लाग्छ, यो हाक्यो खायो मिलिहाल्यो। दुरामा रुल फेयो भनेको छ, फायो हुनुपर्ने, यो फोदा छ नि, फोदालाई चाहिँ के हुनु पर्थ्यो हाम्रो भने यसरी फा यो भन्नु मिल्थ्यो, फेयो भने यो पनि मिलेन। कुन मिल्यो त? 2 नम्बर मिल्यो है त। ल अर्को हेर्नुहोस् त 10 नम्बरमा थाम नियोङवा ख्वानगेनन खुरिमुल खुरुसिप्सियो, नियोङ भनेको यहाँ लेखेको कुरासँग मिल्ने कुरा छान्नुहोस् भनेको छ। सोपिङ हागो इसुमिदा भनेको छ, यो खोम्बु हागो इसुमिदा अथवा इल्गो इसुमिदा, थोक्सा हागो इसुमिदा, सोपिङ हागो इसुमिदा, इल हागो इसुमिदा, एउरी हागो इसुमिदा। यहाँ एन्सर कुन मिल्यो त? सोपिङ हागो इसुमिदा 2 नम्बर। अर्को छ थाम नियोङवा ख्वानगे इनुन खुरिम, यो पनि ख्वानगे इनुन नै भयो। छङसोगिरुल थोल्लिएको इसुमिदा, छङसोगी भनेको भ्याकुम क्लिनर, थोल्लिँदा भनेको घुमाउनु, घुमाइरहेको छु। यो फाबुल मक्को इसुमिदा, यो खोङ्बु हागो इसुमिदा, यो कफिरुल मासिको इसुमिदा। यहाँ एन्सर कुन मिल्छ त? 3 नम्बर मिल्यो है त। अब फिनखाने जाउँ। फिनखाने थुरगाल खाजाङ आलमाजुन गसुल खुरुसिप्सियो। छनुन अझै सिजाङे खासयो, म हिजो कहाँ गएँ? सिजाङ बजारमा गएँ, खासयो। यस खैरुल सासयो, बाट फलफुल किने। यगी यस, यगी भनेको यहाँ, यहाँबाट हिजो म बजार गएँ, यहाँबाट फलफुल किने। खगी भनेको त्यहाँबाट फलफुल किने। अदि भनेको कहाँबाट फलफुल किने। छगी भनेको ओ त्यहाँबाट। अब म हिजो बजार गएँ भनेर तपाईँले आफ्नो घरमा भनेको जस्तो कुरो बुझिन्छ होइन। छनुन अझै सिजाङे खासयो, अब यहाँबाट भनेर चाहिँ तपाईँ भन्दा बजार त छुट्टिसक्यो नि त, बजार त टाढा भइसक्यो नि त होइन। हो त्यहाँबाट भन्नु पर्यो, त्यहाँबाट चाहिँ मैले फलफुल किनेँ भन्नेमा खगिएस ख्वाइरुल सासयो भनेर भन्न पाइयो। छगिएस भनेको ऊ त्यहाँबाट, म हिजो बजार गएँ अनि ऊ त्यहाँबाट फलफुल किने, भाषा सुहाउँछ? सुहाउँदैन नि त। यहीँ तपाईँले देखिरहेको ठाउँमा चाहिँ ऊ त्यहाँबाट भनेर भन्न मिल्थ्यो, तर खगी भनेको त्यहाँ, म बजार गएँ त्यहाँबाट चाहिँ फलफुल किने भन्दाखेरि यहाँ चाहिँ के हुन्छ? खगी। छनौँ इन्डोनेसिया एस वासुमिदा, म कहाँबाट आएँ? इन्डोनेसियाबाट आएँ। इन्डोनेसियाबाट आइसकेपछि छे डटडुन इन्डोनेसिया इम्दा, मेरो चाहिँ डट इन्डोनेसिया हो। खोयाङ भनेको के भयो? खोयाङ भनेको गाउँ, खाजोक भनेको परिवार, इरुम भनेको नाम, छुइमी भनेको रुचि। म चाहिँ इन्डोनेसियाबाट आएँ, मेरो परिवार चाहिँ इन्डोनेसियामा हुनुहुन्छ भन्ने कि, मेरो गाउँ इन्डोनेसिया हो भन्ने कि, मेरो नाम इन्डोनेसिया हो भन्ने कि, अनि छुइमी रुचि इन्डोनेसिया हो भन्ने के भन्ने त? छे खोयाङुन, मेरो गाउँ चाहिँ कहाँ हो त? इन्डोनेसिया इमिदा इन्डोनेसिया हो। म इन्डोनेसियाबाट आएँ, मेरो गाउँ चाहिँ इन्डोनेसिया इमिदा इन्डोनेसिया हो भनेर भन्नु है। खोयाङ जानु पर्यो यसमा है। अनि अर्को छ छनुन ओरे एलहाउ साल इमिदा, छनुन भनेको म, ओरे भनेको यो वर्ष, म यो वर्ष चाहिँ कति वर्ष हुन्छु? एलहाउ साल भनेको 19 वर्ष हुन्छु। अनि कहिले चाहिँ 20 वर्ष हुन्छु त? डडडै सुमुसारी थेम्निदा, डडडमा चाहिँ म 20 वर्ष हुनेछु। नाई भनेको उमेर, छाङ्नेन भनेको गत वर्ष, नेनेन भनेको नयाँ वर्ष, नयाँ वर्ष, अझै भनेको हिजो है त। अब म 19 वर्ष भएँ, यो वर्ष म 19 वर्ष छु, अर्को वर्ष भन्दाखेरि के भन्नु पर्यो त? ने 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 सुमुसारी थेम्दा नयाँ वर्षमा चाहिँ म 20 वर्ष हुनेछु। ओनुल खुवल सिबिरिल इम्दा, आज चाहिँ 9 महिनाको 11 गते हो। डडर चाहिँ 9 महिनाको खुवल सिबिल इम्दा, अर्को दिन चाहिँ अथवा कुनै दिन चाहिँ 9 महिनाको 12 गते हो। आज 9 महिना 11 गते हो, कहिले चाहिँ 9 महिनाको 12 गते हो त? अझै हिजो नेइल भोलि, मोरे पर्सि, खुजकी अस्ति। कहिले चाहिँ हो त 9 महिनाको 12 गते? नेइल भनेको भोलि हो। ओनुरुन खुमेल इम्दा, आज चाहिँ खुमेल हो, शुक्रबार हो। डडर चाहिँ इरोइल इम्दा, डडरमा चाहिँ आइतबार हो। कहिले चाहिँ आइतबार हो त? आज शुक्रबार हो भने कहिले आइतबार हो त? शुक्रबार, शनिबार, आइतबार। मोरे, मोरे भनेको पर्सि भयो। कहिले हो त? मोरे पर्सि, हैन? पर्सि भनेको आइतबार हो, पर्सिमा चाहिँ आइतबार हो। खुजे खुजक्याको अस्ति, अझै हिजो, नेइल भनेको भोलि, मोरे भनेको पर्सि है। यसरी हामीले यो बेसिक हो है, धेरै बेसिक हो, तैपनि अब एडभान्स पढ्ने साथीहरूलाई त यो धेरै सजिलो लाग्छ। भर्खरै गणधर पढ्दै गरेर अलिअलि ग्रामरको बनिदा सुम्निदा हैन, अनि इगा उलरुल उन्नुन थोरै आयो अयो असयो पास्ट टेन्सका ग्रामर भर्खर सिक्दै गर्नुभएको साथीहरूलाई चाहिँ यो उनीहरूको लागि चाहिँ एडभान्स नै लेभल हो। तर समग्रमा हाम्रो इपिएसको सम्पूर्ण कोर्सको आधारमा चाहिँ यो बेसिक टेस्ट हो। तैपनि सिक्दा सिक्ने कुरा चाहिँ कहिले पनि यो एडभान्स लेभल यो बेसिक लेभल भन्ने कुरो हुँदैन, सिक्ने कुरो सबै सानो हुन्छ। त्यस कारण हामीले सबैले राम्रोसँग सिक्नुपर्छ, जान्नुपर्छ, बुझ्नुपर्छ, एक्जाममा नझुक्किने गरेर तयारी हुनुपर्छ। अहिले तपाईँले मिलाउनु भए पनि एक्जाममा मिलेन भने चाहिँ गाह्रो हुन्छ, त्यस कारण एक्जाममा नझुक्किने गरेर तपाईँले तयारी गर्नुहोला। हस्, आज हामी यो बेसिक विकली टेस्ट च्याप्टर 1 देखि च्याप्टर 5 सम्मको एक्जाम गऱ्यौँ। फेरि अर्को दिन अरू च्याप्टर पढ्दै गएपछि फेरि हामी अर्को क्लास पनि गर्दै जान्छौँ, यसरी एक्जाम गर्दै जान्छौँ। यहाँहरूले राम्रो तयारी गर्दै हस्, यहाँ सबैको दिन शुभ रहोस्। Bye bye.